हुन्छ, आज हामी विवाहमा छौँ। केहीछिन हामी नाचेर परमेश्वरलाई प्रशंसा हामी चढाउनेछौँ है।
ब्याप्टिस्ट चर्चकै गुरुआमा हुनुहुन्छ, सालबारी ब्याप्टिस्ट चर्चकी गुरुआमा कमला रसाइली, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्दछौँ। यसै गरी हामी बेनी मिसनबाट हाम्रो अति नै आदरणीय दिदी प्रभुकी सेविका हुनुहुन्छ निरु बिसुन्के दिदीलाई पनि हामी खादा लगाएर स्वागत गर्नेछौँ।
चर्चका पास्टरनी आमा हुनुहुन्छ रेणु आले, गुरु आमालाई पनि हामी स्वागत गर्दछौँ। यसै गरी स्वागतको क्रममा अब हामी स्वागत गर्नेछौँ हाम्रो यहाँको इसाई समाज चाहिँ धेरै टाढा भएको कारणले अध्यक्षज्यू आइपुग्नु भएको छैन यहाँको पास्टर। अनि यहाँको नमुना इसाई समाजका सचिव नवीन भुजेललाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। यसै गरी जवानका होनहार सचिव हुनुहुन्छ सुनिल भाइ, सुनिल भाइलाई पनि हामी खदा लगाएर स्वागत गर्दछौँ।
हामी व्यक्त गर्छौँ। हामी एउटा प्रार्थना गर्नभन्दा अगाडि एक दुईवटा खण्ड म तपाईँलाई दिनु पर्यो। विवाह भएको जस्तो हेर्ने हो भने तपाईँको 2039 सालमा मेरो पनि विवाह हुँदाखेरि त्यो चर्चको एउटा पुलपिटको मण्डपमा जाँदाखेरि यसै गरी नै लगेर दुईपट्टि लोकुन्ते राखेर बडा मजाले स्वागत गरेर प्रतिज्ञा पत्र पढाएर बडा राम्रो गर्नुभएको थियो क्या। अनि 2000 कति 39 सालको घटना पो आयो होइन, योभन्दा धेरै पुरानो घटनाहरू पो याद आयो। र सायद हामी सबैको नै त्यस्तै हो। एक दिन हामी वैविवाहिक बन्धनमा बाँधिएका थियौँ र बाइबल परमेश्वरको वचनमा हेर्दाखेरि चाहिँ मत्ती 19:26 हेर्दाखेरि बन्धनमा बाँधिएका ती जोडीलाई कसैले पनि कहिल्यै कसैले पनि नछुट्याओस् र छुट्टिने काम पनि कहिले नहोस् भनेर त्यहाँनिर उल्लेख गरेको हामी हेर्दाखेरि पाउँछौँ। अझै पति पत्नीको विषयमा हामीले कलसी 3 अध्याय 19 पदमा यस्तो पाउँछौँ। अलिकति हाम्रो भाइसँग बाइबल रहेछ, हामी पढौँ न ल, त्यहाँनिर पाउनुहुन्छ तपाईँले। मैले एउटा सानो नोटबाट कुरा गर्दैछु, भेट्नुहुन्छ भने पति पत्नीको भूमिका के हुन्छ भनेर हामी त्यहाँ हेर्न पाउँछौँ। एउटा महत्त्वपूर्ण कुरा छ पवित्र बाइबल परमेश्वरको वचनमा, जब बन्धनमा हामी बाँधिसकिएका दम्पति जोडीहरूको भूमिका एकदम नै सकारात्मक हुनुपर्छ। वैविवाहिक बन्धनमा बाँधिएको अवस्था जस्तै अन्तसम्म मृत्युले नछुट्याएसम्म हामी एउटा प्रेम, एकता, सद्भावमा सधैँ रहनुपर्छ भनेर पवित्र शास्त्रमा उल्लेख गरेको हेर्दाखेरि हामी पाउँछौँ। पाउनुभयो तपाईँले? अनि हामीले एकदम नै महत्त्वपूर्ण कुरा छ, यो रहस्यपूर्ण कुरालाई हामीले ध्यान दिन सक्छौँ र हामीले हेर्न सक्छौँ।
दिउन् र हाम्रो आदरणीय गुरुबाले पनि बधाई कार्यक्रम आदान प्रदान र श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ। बिहे मात्रै ठुलो कुरो होइन, बिहे त सबैले गर्छन्, तर बिहे पछाडिको जीवन कस्तो जिउनुपर्छ भन्ने विषयमा उहाँले बोलिसक्नु भएको छ। र यो चुनौती आजका नयाँ दुलहा र दुलहीलाई मात्रै नभएर हरेक जोडीको लागि पनि थियो। अनि परमेश्वरलाई धन्यवाद, हाम्रो पास्टर बुवालाई र भाइ सुनिललाई धन्यवाद। र स्वागतको क्रममा मैले जोड्न चाहेँ हाम्रो दुईजना पास्टर बुवाहरू आउनु भएको छ। हाम्रो गिबन मण्डलीका पास्टर बुवा खड्ग नारायण श्रेष्ठ आइपुग्नु भएको छ। भाइलाई पनि बहिनीहरू आएर हाम्रो पास्टर बुवालाई पनि खदा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गेतसमनी मण्डलीका पास्टर बुवा नरबहादुर राई, एकदमै एकदमै विशिष्ट अतिथि अनि विशेष अतिथि उहाँ चाहिँ दुइटै पर्नुहुन्छ है। भाइ चाहिँ एकदमै माया गर्ने, प्रेम गर्ने, यो सबै उहाँहरूले बनाइदिनु भएको यो पण्डालहरू यो सबै 5 दिन 10 दिनदेखि नखाई अनि हाम्रो।
अस्तिको बुहारी पनि अहिलेको पनि अब बुहारी भइसक्यो, आज मात्रै। आज सूर्य कहाँ छ? उयोहरू कहाँ छन्?